बाटोमा भरोसा नभइदिए भए म कति मजाले हिँडेर आउँथेँ होला नि त। त्यहाँ मलाई दुःख पीडासँग थिएन नि कुरा। मैले काठमाडौँबाट कर्णाली कति टाढा छ भनेर एउटा साङ्केतिक हिसाबमा मैले देखाएको। म यस्तो युवा हो कि म चाहिँ वेग मन पराउने, स्पिड मन पराउने।
प्रधानमन्त्री भनेको नेपाली जनताको प्रधानमन्त्री हो र 31औं दिनसम्म यत्र कठोर एउटा सङ्घर्ष मार्फत उहाँ काठमाडौँ एउटा आफ्नो प्रधानमन्त्रीलाई कुरा सुनाउने र यसको एड्रेस होस् भनेर उहाँ जसरी आउनुभएको थियो, तर उहाँलाई चाहिँ त्यहाँ रोकियो, उहाँलाई हतोत्साहित गरियो, उहाँलाई प्रहरीको भ्यानमा चाहिँ घुमाइराखियो भनेको छ। यो भनेको आज कर्णालीलाई सधैँभरि अन्धकारमा राखिराख्ने, कर्णालीलाई सधैँभरि यो देशको पिँधमा राखिराख्ने र त्यहाँका मानिसहरूलाई सधैँभरि दुर्व्यवहार गरिराख्ने जुन राज्यले लामो समयदेखि गरेको छ, आज त्यो आज थप पुष्टि गरेको छ।
देशको राष्ट्रको ओहदा, एकदम ठुलो ओहदामा बसेको मान्छे प्रधानमन्त्री सम्माननीय भनेर मैले चाहिँ हाम्रो कर्णालीका दुःखहरू पीडाहरू सुनाउने यो कथा हो। यो मुद्दा दर्ता त होइन नि त, तर कर्णालीका दुःखहरू पीडाहरू यो सुनाउनुपर्छ, उहाँलाई भन्नुपर्छ।
निरन्तर कर्णालीमा विभिन्न मुद्दाहरू लिएर लडिरहेको एउटा चाहिँ अगुवा हुनुहुन्छ। उहाँको एउटा परिचय स्थापित भइसकेको छ। उहाँ भ्रष्टाचार विरोधी मात्र होइन, उहाँले जसरी आज गौ संरक्षण त्यहाँ चाहिँ जसरी हामीले विभिन्न चाहिँ जनावरहरूलाई आक्रमण गरिन्छ, रोग व्याधिबाट चाहिँ ग्रस्त जनावरहरूलाई उहाँले चाहिँ रात दिन नभनी मलमपट्टि लगाएर एउटा मानवीयताको भावना देखाउनु भएको छ। उहाँको एउटा पहिचान छ र यही पहिचान काफी छ कि प्रधानमन्त्रीको सचिवालयले उहाँलाई सम्पर्क गरेर उहाँलाई भेट्न।
मलाई बालुवाटारमा निर्देश क्षेत्र भनेर मलाई चाहिँ 200 मिटर वरै रोक्यो,
200 मिटर ओरै।
वरै रोक्यो, छुनै सकेन झोला। यहाँभित्र कर्णालीका दुःख छन्, यहाँ पीडा छन्, यहाँ कर्णालीका मुद्दा छ भन्ने बित्तिकै झोला हेर्नै चाहेन, किनकि मैले पहिले भनेको छु नि त, म भरिया हो भनेर। कर्णालीको मुद्दा बोकेर हिँड्ने मान्छे भरिया हो भने अनि भरियाको काँधमा र झोलामा त मुद्दा त हुन्छ नि।
नमस्कार।
म भरिया कर्णालीको मुद्दा बोकेर हिँड्ने मान्छे म, मेरो झोला छ,
हजुर, तपाईँको शुभ नाम?
नवराज बोहरा।
तपाईँको साइडमा मैले छेउपट्टि एउटा झोला देखिरहेको छु। म समातौँ यो झोला, उठाउँ? तपाईँले भरिया भन्नुभयो।
एउटा साङ्केतिक शब्द हो यो।
हजुर,
यति बेला यहाँभित्र चाहिँ कर्णालीको मुद्दा छ।
यो झोलाभित्र
यो खोल्यो भने के हुन्छ भन्ने चाहिँ यहाँ चाहिँ सरकारले डराएको अवस्था देखियो।
यो खोल्न मिल्दैन अहिले?
अब सरकार डरायो भने हामीले खोले के गर्ने अब?
ए, मतलब हामीले अहिले नखोलौँ।
अहिले अब यो यसलाई चाहिँ यहाँको मुद्दा छन्, यहाँभित्रमा कर्णालीका दुःखहरू छन्, पीडा छन्।
अब तपाईँको देब्रेपट्टि झोला देखेँ मैले, तर तपाईँको दाहिनेपट्टि चाहिँ जुत्ता देखेँ। फेरि त्यो जुत्ता पनि प्लास्टिकमा लिएर आउनुभएको रहेछ। यो जुत्ता हामीले उठाउँ मिल्छ?
मैले यो
यो जुत्ता प्लास्टिकमा बोकेर आउनुभएको रहेछ, तर तपाईँ खाली खुट्टा हुनुहुन्छ।
यसै अहिले मैले यहाँको सरकारबाट मैले आश्वासनमा पाएको जुत्ता हो यो। जसरी मैले साङ्केतिक शब्दमा देशको राष्ट्रको ओहदा, एकदम ठुलो ओहदामा बसेको मान्छे प्रधानमन्त्री सम्माननीय भनेर मैले चाहिँ हाम्रो कर्णालीका दुःखहरू पीडाहरू सुनाउने यो कथा हो। यो मुद्दा दर्ता त होइन नि त, तर कर्णालीका दुःखहरू पीडाहरू यो सुनाउनुपर्छ, उहाँलाई भन्नुपर्छ।
तपाईँ सुर्खेतबाट आज काठमाडौँ अवतरण गर्नुभयो,
हिजो राति आइपुगेको
कतिौँ दिनमा आउनुभयो?
म, हिजो 30 दिनमा राति कलङ्की आएँ, आज 31 दिनमा चाहिँ काठमाडौँभित्रै छिरेँ।
तपाईँ हिँड्दै खाली खुट्टा आउनुभयो हो?
म खाली खुट्टै आएको, म
गाडी थिए होला, साधन केही थिए होला, कसैले सहयोग, लिफ्ट सहयोग गर्नुहुन्थ्यो होला?
प्लेनै थिएँ नि। म यो काठमाडौँ आउने बेलामा म पहिला बसबाट आउँथेँ है, मलाई 3 दिन लाग्थ्यो। म यस्तो युवा हो कि म चाहिँ वेग मन पराउने, स्पिड मन पराउने, छिटोभन्दा छिटो गर्न खोज्ने, छिटो पुग्न खोज्ने।
अब तपाईँले सिङ्गो राज्यलाई, अझै भनौँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिँदै हिँड्दै आउनुभयो, प्रधानमन्त्री कार्यालय पुग्नुभयो तपाईँ?
यो अबका भविष्यमा चुनौती भन्ने कुरा चाहिँ फरक हुन्छ। अहिलेसम्म यी चाहिँ हाम्रा दुःखहरू उहाँलाई सुन्नुपर्छ, कर्णालीका पीडाहरू उहाँले बुझ्नुहुन्छ भन्ने थियो। अहिले चाहिँ यो मेरो सोचहरूमा परिवर्तन आएको छ।
प्रधानमन्त्री कार्यालय छिर्न दिनु भएन,
मैले प्रधानमन्त्रीज्यूलाई भेट्न पाइनँ,
लखेटियो।
मलाई रोक्यो, मलाई जुत्ता दियो।
ए, गेटमै रोकियो।
मलाई बालुवाटारमा निर्देश क्षेत्र भनेर मलाई चाहिँ 200 मिटर वरै रोक्यो,
200 मिटर ओरै।
ओरै रोक्यो।
प्रधानमन्त्री त जनताका हुन्, तपाईँ नेपाली नागरिक होइन भने।
तर एउटा के भने चाहिँ म कति दिन 4 प्रदेश कर्णाली हुँदै लुम्बिनी हुँदै गण्डकी हुँदै म बागमती पुग्या हो। म तुरुन्तै हिजो मैले घर छोडेर अनि आज बिहान आइपुगेको होइन। मैले मेरो जिल्ला, मेरो प्रदेश, मेरो परिवार, मेरो त्यो त्यहाँको त्यो माहौल त्यो छोडेर हिँडेको 31 महिना भयो। बाटोभरि देख्थेँ सुर्खेतै जाने मान्छे, जुम्ला जाने मान्छे, जुम्लाबाट काठमाडौँ गाडी बाटोमा भेट्थेँ, ती मान्छे बस्या हुन्थे, ती मान्छे कति बेला पुग्ने त थियो नि त। तर म कहिले पुग्ने मेरो हुन्थेन, तर म मेरो गन्तव्य काठमाडौँ थियो, तर कहिले पुग्छ थिएन। तर बाटोमा हिँडेँ हिँडेँ 31 दिनमा चाहिँ आज म काठमाडौँमा छु। म यहाँ आउने बित्तिकै अब मेरा यो चौतारी आयो, अब कर्णालीका दुःखहरू पीडाहरू अब यहाँ बिसाउने आयो भनेर मैले झोला निकालेर तल राखेँ। तर यो कसरी खोलेर हेर्न चाहेन। अनि तर एउटा के पनि बुझेन भनेपछि म कति ठाउँमा पानी पाएन होला, कति ठाउँमा खाना पाएन होला, कति ठाउँमा सुत्ने पाएन होला, कति मलाई पोल्यो होला, खुट्टामा घाउ भयो होला। 31 दिनमा 31वटा घाउ भए, 31 ठाउँमै सन्चो भए। तर जुनमा मनमा पीडालाई लिएर अब जान्छु नि म कर्णाली, यो कहिले सन्चो हुँदैन। सरकारले यहाँ चाहिँ मलाउन सक्थ्यो।
आज कर्णाली रोयो त्यसो भए।
कर्णाली हिजो पनि रोथ्यो, आज हँसाउनु खोज्या हो, म सकेन।
तपाईँ 31 दिन लगाएर हिँड्दै आउँदा तपाईँले भने जस्तै स्वास्थ्य ठिक छैन होला, तर प्रधानमन्त्रीको एउटा जिम्मेवारी के हुन सक्थ्यो भने तपाईँलाई पहिला स्वास्थ्य चेक जाँच गरियोस्, त्यो पनि त तपाईँको प्रमुख प्राथमिकताको विषय होला।
मेरा खुट्टाको पैतालामा भएका त्यो के भन्छ त्यसलाई फोकाहरू, त्यो फुटायो भने झन् हिँड्न सकिन्न भनेर मैले ती पनि पारेर हिँडेको छु एउटा कुरा। अनि एउटा कुरा के भन्दा हेर्नुहोस्, मेरो अनुभव यस्तो भयो भने चाहिँ म हिँड्ने बेलामा मैले भ्रष्टाचार त्यही बाटोमा देख्थेँ, जहाँ खुट्टामा चाहिँ तलबाट ढुङ्गाले घोच्थेँ नि, विकास त्यहाँ देखिन्थ्यो कि। किन बाटोमा भ्रष्टाचार नभइदिए भए म कति मजाले हिँडेर आउँथेँ होला नि त, त्यहाँ मलाई दुःख पीडासँग थिएन नि कुरा। मैले काठमाडौँबाट कर्णाली कति टाढा छ भनेर एउटा साङ्केतिक हिसाबमा मैले देखाएको, कति महिना लाग्छ, कति वर्ष लाग्छ, यसरी हाम्रा दुःखहरू समस्याहरू जहिले पनि यसै आइरहेको थिएँ। म त्यो देखाउनु खोजेँ, तर यत्रो मैले चाहिँ एउटा साङ्केतिक हिसाबमा मैले एउटा डेमो, एउटा फिजिकल एउटा देखाउँदा पनि सरकारले हेर्न चाहेन।
तपाईँ अहिले फर्केर यहाँ हामीसँग आउनु भएको छ, ठ्याक्कै प्रधानमन्त्रीको कार्यालयको त्यो गेटमा तपाईँलाई के भनेर फर्काइएको थियो?
सुरक्षाको हिसाबले मलाई रोकियो भन्यो। यसो गर्यो, म आफै पीडा दुःखलाई हिँड्ने मान्छे, म आफै पीडित मान्छे है,
के थियो र झोलामा? सुरक्षा चेक जाँच त गर्न सक्थ्यो होला गेटमा प्रहरीले।
झोला छुनै सकेन नि, छुनै सकेन झोला। यहाँभित्र कर्णालीका दुःख छन्, यहाँ पीडा छन्, यहाँ कर्णालीका मुद्दा छ भन्ने बित्तिकै झोला हेर्नै चाहेन। किनकि मैले पहिले भनेको छु नि त, म भरिया हो भनेर, कर्णालीको मुद्दा बोकेर हिँड्ने मान्छे भरिया हो भने अनि भरियाको काँधमा र झोलामा त मुद्दा त हुन्छ नि होइन। यी नौला थिएनन्, ती पुराना थिए, ती पुराना कोट्यायो भने यिनका पनि काहीँ न केही अल्झिने होला नि, बल्झियो होला नि त यिनीहरूलाई, त्यसले गर्दा हेर्न नसकेका हुन्।
सुरक्षाकर्मीले फर्काइदियो भन्ने त हामीले बुझ्यौँ, ठ्याक्कै कसको आदेशमा फर्काइयो त्यसो भए तपाईँलाई?
मलाई लगभग बिहान 9:30 बजे प्रधानमन्त्रीले मलाई भेट्ने भनेर लगभग मलाई समय आएर म एकदमै अब मेरा चाहिँ अब बिसाउने भयो, अब दुःखहरू भन्छु म। सबभन्दा पहिला मनलाई चाहिँ यो मैले मेरो जुन मेरो दुःख थियो नि पीडा, अब यो हराएँ, अब म कर्णालीका दुःखहरू के छ म यी बारेमा चाहिँ अब गुनासो बनाउँछु भन्थ्यो। जाने बित्तिकै म एकदमै छाँगोबाट खसायत भयो, मलाई 200 मिटर वरै रोकियो भनियो, सुरक्षाको हिसाबले रोकियो मलाई। अनि यसो सोचेँ, सुरक्षा कसलाई चाहिएको छ त? सुरक्षा के मलाई पनि चाहिएको थियो काठमाडौँमा। अब सूचना यहाँ कस्तो भयो, यो सिंहदरबार सिंहदरबार भन्दा भन्दा यो त सिंह बस्ने गुफा भइसकेको रहेछ। यो डराउनु पर्ने म रहेछ नि यहाँ। म सयपटि काठमाडौँ आएँ म, तर यो रूपमा कहिले भएन। अझै मेरा ओठहरू सुकेका छन्, पेट तपाईँको मेरो अझै भोको छ, म तर फोकाहरू तलबाट पोलिरहेछन्, आँखा भित्र छिरहेछन्। घरमा परिवारले अब काठमाडौँ सक्यो, अब तुरन्त आज आउँछ भोलि आउँछ भनेका छन्। म अन्यलमा छु म।
मेरो घरको परिवारलाई खुसी बनाए त म बेलुकै पुग्छु म। तर कर्णाली अझै दुःखी भएको छैनन्, अझै खुसी भएको छैनन्।
कर्णालीका यी वेदनाको भारी बोकेको यो युवा अब यहाँ नबिसाइकन तपाईँ घर नफर्किने हो?
मैले चौतारी पाइनँ, मलाई अब गाह्रो हुन्छ यो सोचेर। म एकदमै पीडामा छु। म यहाँ निर्णय मसँग के पनि छैन, के पनि छैन। जसको आशा भरोसा भनेर जुन लिएर मैले अब केन्द्र भनेर जस्तै मेरो स्थानीय सरकारको गरेको अनियमितता भ्रष्टाचार विरुद्ध अभिभावक काठमाडौँ हो, केन्द्र हो, सिंहदरबार हो भनेर जसरी आएँ म, यहाँ पनि मैले अभिभावक बिना भएँ।
सिंहदरबार त गाउँ गाउँमा पस्यो भन्छन्, तर तपाईँ गाउँमा त्यो दरबार नदेखेर फेरि केन्द्रमा आउनुभएछ।
मलाई यहाँको अवस्थामा मलाई एकदमै मैले भनिहालेँ नि, यो त सिंह बस्ने गुफा रहेछ,
गुफाभित्र तपाईँका वेदना अटाएन।
यो ठुलो सिंह रहेछ, यहाँ ठुलो गुफा रहेछ।
अब प्रधानमन्त्रीले तपाईँको वेदना नसुनिसकेपछि कसलाई सुनाउन चाहनुहुन्छ?
मैले अब यसरी हेर्नुहोस् होइन, मैले साङ्केतिक म के भने म व्यक्ति होइन, म कर्णाली मुद्दा हो। मेरो आँखामा देखिन्छ, मेरो अनुहारमा देखिन्छ, मेरो कामेको शरीरमा बताइरहेको छु तपाईँहरूलाई होइन। अब म यो तलको फोकाहरूमा मेरो शब्दमा मसँग शब्द छैन, म कहाँ गरौँ त अब? म कर्णालीको दुःखहरू पीडाहरू कहाँ बनाउँ त अब? कर्णालीमा कर्णाली टुकी र दियालोको भरमा चाहिँ कर्णाली कहिलेबाट आजसम्म छ भन्ने बेलामा कर्णाली प्रदेश चाहिँ दोस्रोमा जलविद्युतको सम्भावना भएको प्रदेश हो। किताब मैले पढेको मान्छे आज मैले सबभन्दा गरिब भनेर मैले चिन्छु मैले होइन। र जब कर्णालीमा 10वटा हाइड्रोका प्रोजेक्टहरू खरब खरबका ती वर्षौँ भए अहिलेसम्म बनाएका छैनन्, तर पढाइन्छ फेरि तीबाट बत्ती निकालेर कर्णाली बेच्न पायो भने कर्णाली सबभन्दा महँगो धनी हुन्छ भनेर त्यो कहिलेसम्म पढाएको हामीलाई त्यही देखाएर गरेको छ। म एकदम परेँ कर्णालीलाई गरिब भनेर फाइदा कसलाई भएको छ? यो कर्णाली गरिब भएर फाइदा कसलाई भएको छ त? यो पनि छ। अनि मैले तपाईँले भनिसक्नुभयो, मैले यति गर्नुहोस् है तपाईँले, जस्तै सुर्खेतमा एउटा विज्ञप्ति लगेर यसरी मैले आज सिंहदरबार आउनुभन्दा अगाडि मैले विज्ञप्ति मैले विद्युत कार्यालयमा जाने सोच थियो मेरो, म लिएर गए पनि हो। त्यहाँ पहिले धेरै मान्छे थिए मभन्दा अगाडि, वडा कार्यालय निकाय संस्था धेरैबाट विद्युतलाई विज्ञप्ति दिने मान्छे थिए, तर त्यो विद्युतका माथिका फ्यान त्यहाँ पनि घुमाएको थिएँ। म सुर्खेत जिल्लामै छु म, हाम्रो स्थानीय निकाय त्यो हो नि, बत्ती नआउने बित्तिकै लोड सेडिङ हुने बित्तिकै त्यहाँ उद्योगीहरूलाई समस्या भएपछि, व्यवसायीहरूलाई समस्या भएपछि र 11 महिनासम्म भाडा तिरेर एक महिना दुःख गरेर एक वर्ष आइसक्रिम बेच्ने उद्योग गर्छन् त युवा व्यवसायीहरू। जस्तै आजमा मूलको पानी खाने मान्छे हामी जुम्ला हुम्लामा एउटा बरफहरू आइसक्रिमहरू पाइरहेछ। त्यो किन भन्दाखेरि केही समय अगाडि बत्ती जसरी चलाएको थियो नि, यस्तै युवाहरू नयाँ व्यवसाय गरेका थिए होइन, त्यहाँ कुल्फी बन्ने, त्यहाँ आइसक्रिम बन्ने व्यापारी गरेका थिए। तिनले के गर्दैछ भनेपछि हेर्नुहोस्, 11 महिनासम्म यिनीहरूले लगानी गर्ने, भाडा तिर्ने, अनि एक महिना गर्मीको टाइममा चाहिँ आइसक्रिम बेच्ने, अनि एक वर्षभरिको पैसा चाहिँ यिनीहरूले निकाल्ने रहेछ। तर तिनले मलाई के भन्यो भनेपछि सरकारको भ्रष्टाचार गर्ने महिना र मेरो आइसक्रिम बेच्ने महिना एउटै परेछ, अनि मैले हारेँ भने त्यो मान्छेले। अनि त्यो दुःख लिएर आएको यहाँ। अब यो मान्छेले के
अब अर्थसँग जोडिने अर्थ मन्त्रालय छ, सुरक्षासँग गृह छ, लगायत विभिन्न निकायहरू छन्। त्यो मन्त्रालय निकायहरूसँग भेट्ने चाहना र इच्छा के छ तपाईँको?
मलाई के भन्यो हेर्नुहोस् तपाईँले, म यहाँले होइन, मसँग कृषि, स्वास्थ्य होइन, तपाईँको शिक्षा, तपाईँ ऊर्जा भन्ने बित्तिकै यो मन्त्रालय मन्त्रालय फरक भन्दा नि एउटा प्रधानमन्त्रीलाई भेटौँ न एउटा, किन अभिभावक त उहीँ नि थियो मलाई। अनि यसरी हामीले त्यो मैले भनिहालेँ तपाईँलाई, सुर्खेतमा विद्युतका ती माथिको फ्यान पनि होइन, जसरी हाम्रो घरमा छन् विद्युत हाकिमको कोठा पनि त्यसै हुने, बत्ती त्यसै हुने भने त मैले के सोचेँ, रिमोट यहाँ छैन, रिमोट त केन्द्रमा रहेछ भनेर यहाँसम्म यसरी आयो। जब त निकाय त सिंहदरबार त गाउँकोमा थियो नि त, तर रिमोट त यहाँ पाउँदैछ त नि।
कर्णालीका मुद्दा त ज्ञानेन्द्र शाहीले पनि बोकिरहनु भएको छ। अब उहाँसँग तपाईँको भेट भयो कि भएन, चाहना के छ?
म धेरै पटक चाहिँ उहाँलाई भेट्न मन पनि थियो, अहिलेसम्म भेट्ने मौका नै भएको छैन। अनि अब उहाँ व्यक्ति र फिजिकली भन्दा पनि मुद्दा मुद्दा ठोकिहाल्छ। यदि उहाँलाई चाहिँ कर्णाली र कर्णालीको मुद्दाहरू उहाँसँग छ भने, मसँग छन् भने त्यो मुद्दा त ठोकिन्छ, काहीँ न काहीँ त भेट भइजान्छ नि, मोड एउटै पऱ्यो।
चाहना त छ जे होस् ज्ञानेन्द्र शाहीसँग भेट्ने।
समयले बनाउँछ, समयले भेट भए नि हुन्छ।
अन्तर्मनको चाहना खोज्दैछु म।
यदि चाहिँ आजको समयमा जसरी यदि चाहिँ हाम्रो प्रदेशमा जति सांसद छन् नि सांसदहरू ती सबै मिलेर मलाई ल अहिलेको प्रधानमन्त्रीसँग भेटौँ न, अनि बल्ल पो भेट्ने भयो त नि, मुद्दा भेट्नु पऱ्यो नि त।
त्यो समन्वयकारीको भूमिका खेलिदिनु पर्यो, तपाईँको चाहना त्यो पनि हो।
उहाँले भेटाउनुहुन्छ भने म ओके छु मलाई किनकि मेरा मुद्दा भनेका उहाँसँग थिए, मसँग पनि छन्, सबै एक ठाउँमा बिसाउँ न, बिसाउँ। अनि ती सबै सांसद मिलेर मलाई प्रधानमन्त्रीसँग भेटाइदिने हो भने म कुर्छु काठमाडौँमा, नभए मेरो कार्यालय एकदम डर लाग्यो भयो, म आत्तिसिया छु।
अब अन्तिममा प्रधानमन्त्रीलाई एउटा सन्देश दिनुहोस् त, एउटा गाउँले, एउटा भरियाको तर्फबाट, जसले कर्णालीको मुद्दाको भारी बोकेर काठमाडौँसम्म आउँदाखेरि पनि त्यो बिसाउने चौतारी पाएन।
मलाई काठमाडौँभरिमा प्रहरीको गाडीमा घुमाएर लास्टमा सिंहदरबार पुर्याइयो। मलाई चाहिँ लाग्यो जता घुमाए पनि मलाई भेटाउनु आएको थियो, म त्यहाँ प्रधानमन्त्रीलाई भेट्न सकिनँ होइन। त्यहाँ उहाँका सहयोगीहरू मैले भेटेँ मैले।
सन्देश बताइदिनुहोस् प्रधानमन्त्रीलाई।
तर मलाई के भन्दा मैले हाम्रो जनप्रतिनिधि उहाँ हो, मैले उहाँलाई भन्न खोजेको थिएँ। मैले जति पनि हुन्छ नि उहाँ अगाडि भइदिए भए मलाई आजै कर्णालीको त्यो अहिलेबाट मलाई खुसी भएको एउटा चाहिँ मेरा जति पनि मर्काहरू थिए नि म सबै हराउँथेँ होला, झन् बल्झेर गएँ। अब खुट्टाको यो फोकाहरू सन्चो होला नि, तर मनमा लागेका मलाई प्रधानमन्त्री भेट्न जसरी गाह्रो भयो नि, यो चाहिँ अब छिट्टै त र यति सजिलै सजिलै भेट हुँदैन।
अझै भेट्ने चाहना छ अथवा मलाई समय दिनुहोस् भन्नुहुन्छ कि होइन, अब मलाई नै भेट्न आउनुहोस् भन्नुहुन्छ? ठ्याक्कै त्यो खोजिरहेको छु मैले।
मनमा त म पनि एउटा त्यो कहिले पनि शिर नझुकाउने नेपाली भएको म पनि हो होइन। अनि मलाई उसले मान्छे भेट्दैन भने म पनि किन पनि भएको थियो मलाई, तर मेरो व्यक्तिगत मेरो घमण्डसँग यहाँ मैले कामै छैन। मसँग झोला अहिले पनि मैले पनि खोलेको छैन, मसँग मेरा कपडा छैनन्। तपाईँले फेसबुकमा हेर्नुहोस् अहिले जुनमा थिएँ नि त्यही छन् होइन, त्यही छन्। तर झोलाभित्र चाहिँ मैले त्यो के गरेको छैन। तर जसरी कृषि स्वास्थ्य यस्ता मुद्दाहरू छन् नि, यी चाहिँ प्रधानमन्त्रीले चाहिँ मलाई भेट्नुपर्छ।
समय दिएर बोलाउनु भयो भने चाहिँ तपाईँ जानुहुन्छ।
दाजु, एउटा मेरो प्रश्न है
म जान्छु, म उहाँले बोलाउनु भयो भने म चाहिँ जान्छु।
दाजु, कर्णालीबाट तपाईँ 31 दिन लगाएर काठमाडौँ आइपुगे भन्नुभयो, के कस्ता कठिनाइहरू थियो, कहाँ कहाँ बस्नुभयो तपाईँ 31 दिनको अन्तरालमा, त्यो सबै बताइदिनु।
मलाई पानीको समस्या थियो, मलाई गर्मीको समस्या थियो, मलाई एकैछिनमा पानी पर्थ्यो, वनमा हुन्थ्यो, कतै रुखको मुनि बस्ने बेलामा चट्टाइ हुन्थ्यो कि, तराईमा पिचमा हिँड्ने पोल्ने, झाडीमा टेक्यो भने साँप हुन्छ कि भनेर अन्यतै डरमा यसरी आएको म। ती सबैले मलाई जितेर हेर्नुहोस् है, पिचमा पोल्ने, साइडमा झाडीमा साँप हुने, पानी पऱ्यो भिजाउने, रुखमा चट्याङ पर्ने, कोही मान्छे अगाडि देख्ने बेलामा दारी देखेर यो झोला देखेर यो मेरो केही नभनी मेरो मिले त मैले मिलाएको त मिलाएको दारी झुङ्गा हो नि, तर एक बेला मैले यो पनि भइनँ।
राति कहाँ बस्नुभयो?
म बास गर्दै हिँडेँ मैले, जसले मलाई खान्थ्यो बसाएँ, जहाँ मलाई बसायो गऱ्यो, कसरी मलाई खायो बसाएँ गऱ्यो, मलाई बाहिर ठ्याक्कै बस्नु परेन।
ए, घरभित्र बस्नुभयो जस।
मान्छे पहिलो देखेर मलाई तर्सिन्थ्यो, तर जब मैले कर्णालीको मुद्दा र म यसरी हिँडेँ भने बेलामा म त्यो घरकै सदस्य हुन्थेँ, आफ्नो ठाउँमै गएर मलाई खाना खुवाएँ, आफू सुत्ने खाटमै आफू भुइँमा सुताएँ। जनताबाट म यति एउटा चाहिँ लिएर चाहिँ म काठमाडौँ आइपुगेको। जब यहाँ आउने बेला म एकदमै छानाबाट खसे जस्तो भयो। अनि जब सरकारी मसँग डराउने, मसँग प्रधानमन्त्री मसँग सुरक्षा हुनुपर्ने, अनि के अवस्था आयो
दाजु, 31 दिनको अन्तरालमा के छ, तपाईँ भोकभोकै बस्न पर्ने, त्यस्तो हिँड्न नसक्ने त्यस्तो कठिनाइ भयो?
मेरो अझै पनि मलाई चाहिँ अब लास्टमा एकचोटि मलाई आज के पनि लागेको थियो भनेपछि मलाई एकचोटि लास्टमा यो जुत्ता मात्रै होइन, जुत्ता भनेको त म कर्णाली नाङ्गो भएको मैले साङ्केतिक गरेँ हो नि, अनि यो नाङ्गो छोप्न मात्रै उसले चाह्यो, तर त्यो नाङ्गो भएको त्यो शरीरमा नाङ्गो भएको खुट्टामा कति पीडा छन् कति दुःख छन् कसले हेर्न चाहेन। मलाई आफ्नै अस्पतालमा टिचिङमा विदेशमा गएर प्रेसर देखाऊ, फोका फुटाऊ, ड्रेसिङ गर भन्नु सक्थ्यो नि त होइन, त्यो गरेन। अब म त्यो आफै पैसामा जान्छु, म सरकारको घरमा यो केही पनि गर्दैन। अनि
के छ तपाईँको यो खुट्टाको अवस्था अहिले, के कस्तो छ, तपाईँ हिँड्न सक्नुहुन्छ?
म चाहिँ अब मलाई गाह्रो हुन्छ, अब मलाई अब गाह्रो हुन्छ,
हस्, धन्यवाद यहाँलाई।
म गाह्रो हुन्छ। म यता हेर्नु सक्यो, यता हेर्नु सक्यो, यो फुकाहरू
सुन्निएको पनि छ दाजु।
एकदमै एकदमै योहरू
खोकेर बिचबिचमा डक्टरहरूले उ गरिदिएर बिचरा एकदमै
यो सुर्खेतबाट 31 दिन लगाएर काठमाडौँसम्म आउँदाखेरिको यो सङ्घर्षको
अझै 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 मलाई चाहिँ बिचमा एक खुट्टामा 31 दिनमा 21वटा चोट लागे, सन्चो भए। तर जब जब चौतारी बिसाउने ठाउँमा आएँ नि, यहाँ मनमा पीडा लाग्यो। कर्णालीको दुःख अझै अब पनि म कसरी बुझ्न चाहेन।
तपाईँ यो पैतालाभन्दा धेरै सरकारले मन दुखाइदियो क्या है।
एकदम दुखायो। यहाँ त म एकदमै अन्यल छु। म डराएँ कि, म चाहिँ दुःख लाग्यो कि, म रुने कि हाँस्नु गराएँ।
हस्, हुन्छ, माग छिट्टै पुरा हुन्, हामी पनि जोरदार माग गर्छौँ। हस्, धन्यवाद यहाँलाई र शीघ्र स्वास्थ्य लाभको कामना।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
स्वास्थ्यको पनि ख्याल गर्नुहोस् ल।
आज जसरी हाम्रो एउटा गौरवको क्षणको रूपमा एउटा चाहिँ 21औं शताब्दीमा हामीले सत्याग्रह र सत्याग्रहीहरू जुन भन्ने गरिन्थ्यो, नेल्सन मण्डेलाको कुरा अथवा महात्मा गान्धीको कुरा, आज हामी नवराज बोहराजीलाई सुर्खेतबाट जन्मिएर हुर्किनु भएको र आज कर्णालीका समग्र मुद्दालाई ल्याएर जसरी 31 दिनको एउटा पैदल यात्राबाट कठिन एउटा कष्टकर यात्राबाट काठमाडौँ आइपुग्नुभयो, उहाँले आफ्नो कुनै व्यक्तिगत मुद्दा भन्दा पनि आज कर्णालीवासीहरूले सदियौँदेखि त्यहाँको गरिबी, त्यहाँको भ्रष्टाचार, त्यहाँको अन्धकारता, त्यहाँको अशिक्षा र त्यहाँको चाहिँ जुन प्रकारले मानिसहरू कष्टकर जीवन व्यतीत गरिरहेका छन् ती मुद्दाहरूलाई उहाँले हृदयबोध गरेर आज 31औं दिनमा उहाँ एउटा सपना लिएर एउटा यो राज्यले यी कर्णाली कुराहरूलाई सुनवाई गर्छ भनेर त्यसको अगुवाई गरेर जसरी उहाँ आउनुभयो र उहाँले अघि आफ्नो कुरा अभिव्यक्त गरिसक्नुभयो। प्रधानमन्त्री भनेको नेपाली जनताको प्रधानमन्त्री हो र 31औं दिनसम्म यत्र कठोर एउटा सङ्घर्ष मार्फत उहाँ काठमाडौँ एउटा आफ्नो प्रधानमन्त्रीलाई कुरा सुनाउने र यसको एड्रेस होस् भनेर उहाँ जसरी आउनुभएको थियो, तर उहाँलाई चाहिँ त्यहाँ रोकियो, उहाँलाई हतोत्साहित गरियो, उहाँलाई प्रहरीको भ्यानमा चाहिँ घुमाइराखियो भनेको छ। यो भनेको आज कर्णालीलाई सधैँभरि अन्धकारमा राखिराख्ने, कर्णालीलाई सधैँभरि यो देशको पिँधमा राखिराख्ने र त्यहाँका मानिसहरूलाई सधैँभरि दुर्व्यवहार गरिराख्ने जुन राज्यले लामो समयदेखि गरेको छ, आज त्यो आज थप पुष्टि गरेको छ। म यहाँबाट विनम्रतापूर्वक भन्न चाहन्छु हाम्रो प्रधानमन्त्रीलाई, आज नवराजजीले जसरी एउटा कठिन सङ्घर्षबाट एउटा नागरिकको हैसियतमा आज जसरी कर्णालीको भावना बोकेर आउनु भएको छ, उहाँलाई हतोत्साहित गर्ने भन्दा पनि उहाँलाई भेटेर आज म प्रधानमन्त्री लगायत कर्णालीबाट चाहिँ प्रतिनिधि सभामा चाहिँ रहनुहुने सबै मान्यहरूलाई र यहाँका सबै अगुवाहरूलाई, कर्णालीवासी जो काठमाडौँ हुनुहुन्छ उहाँहरूलाई भन्न चाहन्छु, उहाँको पक्षमा उभिनुपर्छ। उहाँले उठाइरहेका मुद्दाको पक्षमा हामीले उहाँको मनोबललाई गिर्न दिनुहुन्न र म यथाशीघ्र उहाँको कुरा सुनवाई होस्, उहाँलाई प्रधानमन्त्रीले भेट्ने वातावरण होस् र त्यसका लागि सबैले आफ्नो ठाउँमा आवाज उठाउन म आह्वान गर्छु।
अब समन्वयकारीको भूमिका कसले गरिदिनुहुन्छ उहाँको मुद्दाको लागि?
एउटा उहाँ नेपाली नागरिक भएको हुनाले आफ्नो प्रधानमन्त्रीलाई भेट्छु भनिसकेपछि यहाँ समन्वय हुनुपर्ने, कसैसँग चाकडी गर्नुपर्ने, कसैलाई समन्वय गर्नुपर्ने अवस्था होइन।
तर परिस्थिति छ नि त नेपालको।
साँचो उहाँ अहिले उहाँ एकदमै जानकार, सचेत र एकदमै बौद्धिक युवा हुनुहुन्छ। उहाँ चाहिँ अहिले मात्र होइन, उहाँ निरन्तर कर्णालीमा विभिन्न मुद्दाहरू लिएर लडिरहेको एउटा चाहिँ अगुवा हुनुहुन्छ। उहाँको एउटा परिचय स्थापित भइसकेको छ। उहाँ भ्रष्टाचार विरोधी मात्र होइन, उहाँले जसरी आज गौ संरक्षण त्यहाँ चाहिँ जसरी हामीले विभिन्न चाहिँ जनावरहरूलाई आक्रमण गरिन्छ, रोग व्याधिबाट चाहिँ ग्रस्त जनावरहरूलाई उहाँले चाहिँ रात दिन नभनी मलमपट्टि लगाएर एउटा मानवीयताको भावना देखाउनु भएको छ। उहाँको एउटा पहिचान छ र यही पहिचान काफी छ कि प्रधानमन्त्रीको सचिवालयले उहाँलाई सम्पर्क गरेर उहाँलाई भेट्न पर्छ। यहाँ बिचमा चाहिँ दलाल जस्तो, तस्कर जस्तो यहाँ कुनै चाहिँ ठुलो ठेक्कापट्टा माग्न, कुनै ठुलो चाहिँ यहाँ चाहिँ लाभ माग्न, तस्करीको आफ्नो स्वार्थको लागि उहाँ आउनु भएको छैन, उहाँ जनताको लागि आउनु भएको छ। उहाँलाई यथाशीघ्र प्रधानमन्त्रीले भेट्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।